नमस्कार प्रिय श्रोता, नवरस कविता वाचनको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। नवरस कविता वाचनको आजको श्रृङ्खलामा नेपाल प्रज्ञा प्रतिष्ठानको 68औं वार्षिक उत्सवका उपलक्ष्यमा आयोजित राष्ट्रिय कविता महोत्सव 2082 को उत्कृष्ट कविता कवि किशन पौडेलको पर्या कविता पृथ्वीको क्रन्दन वाचन गर्नेछु। यो सृष्टिको अनुपम धरोहर, करोडौं आत्माहरूको साझा घर, प्रकृतिको न्यानो काख, म एक अखण्ड पिण्ड हुँ। यो सृष्टिको अनुपम धरोहर, करोडौं आत्माहरूको साझा घर, प्रकृतिको न्यानो काख, म एक अखण्ड पिण्ड हुँ। जल, जङ्गल, जमिन मेरा अभिन्न अवयवहरू हुन्। यो आकाश, यो बादल, घाम, जुन मेरा श्रृङ्गारका अप्रतिम आभूषण हुन्। आजकल फिक्का फिक्का हुँदै गएको छ मेरो सौन्दर्य। आजकल फिक्का फिक्का हुँदै गएको छ मेरो सौन्दर्य। जीर्ण बन्दै गएका छन् मेरा अङ्ग प्रत्यङ्ग। कसले लुट्यो मेरो यौवनको रङ? कसले लुट्यो मेरो यौवनको रङ? कसले च्यात्यो मैले ओढ्ने ओजनको बाक्लो बर्को? कसले झोस्यो मेरो कोखामा आणविक भट्टीको आगो? कसले लुट्यो मेरो यौवनको रङ? कसले च्यात्यो मैले ओढ्ने ओजनको बाक्लो बर्को? कसले झोस्यो मेरो कोखामा आणविक भट्टीको आगो? नदी नदी जस्तो भएर बग्दैन, हावा हावा जस्तो भएर बहँदैन, हिउँ हिउँ जस्तै भएर किन जम्दैन? बिझाइरहन्छन् यी आँखाका नानीहरू, मलाई पोल्छ हिउँको रापले। कसले उत्सर्जन गर्यो मेरो छातीमा कार्बन मोनोक्साइडको जहर? बिझाइरहन्छन् यी आँखाका नानीहरू, मलाई पोल्छ हिउँको रापले। कसले उत्सर्जन गर्यो मेरो छातीमा कार्बन मोनोक्साइड? कसले छ्याप्यो मेरो सार्वभौम आकाशमा क्लाउड सिडिङका विषाक्त रसायन? सदियौंदेखि मेरो वक्षस्थलमा टाँसिएर बसेका हिउँका स्निग्ध पहाडहरू किन पग्लिरहेछन् आँसुका ग्लेसियर बनेर? हे मान्छे, सल्काएर चेतनाको मस्तिष्कमा विध्वंसको आगो किन रोप्दैछौ मेरो छातीमा कलहको बिउ? सावधान, सावधान, एक दिन पहिरो बनेर खस्नेछन् मेरा यी जब्बर पहाडहरू। सावधान, एक दिन पहिरो बनेर खस्नेछन् मेरा यी जब्बर पहाडहरू। तिम्रा सुन्दर सपनाहरूमा सुनामी बोकेर उर्लिँदै आउनेछन् हिम नदीका क्रुद्ध अनुहारहरू। हावालाई आफ्नै गतिमा बहन देऊ, हावालाई आफ्नै गतिमा बहन देऊ, माटोलाई आफ्नै प्रकृतिमा रहन देऊ, पानीलाई आफ्नै लयमा बग्न देऊ। याद राख, मेरो अस्तित्वसँगै तिम्रो अस्तित्व जोडिएको छ। याद राख, मेरो अस्तित्वसँगै तिम्रो अस्तित्व जोडिएको छ। म नहुनु भनेकै तिमी नहुनु हो।